यो कथा पहिला पहिलाका बाजे बोजूले भन्दै आएको कथा हो। कुनै एउटा गाउँमा केही मानिस खुसी साथ मिलेर बस्ने गर्थे र तिनीहरूमध्ये एक मानिस जो मन्दिरमा पुजारीको काम गर्थे, उसलाई भगवानप्रतिको आस्था धेरै नै थियो। एक दिन बर्खाको समयमा धेरै पानी परेको हुनाले खोलाको बाढ त्यस गाउँमा पस्यो। सबै गाउँले बाढको डरले आफ्नो गाउँ छाडेर सुरक्षित ठाउँतिर गए, तर पुजारी त्यहीँ बसेको देखेर एउटा सानो बालक आएर त्यस पुजारीलाई भने, ए पुजारी बा, बाढले सबै घर बगाउन थालेर यो मन्दिरतिर आउँदैछ, कृपया तपाईँ पनि हामीसँग सुरक्षित ठाउँतिर जाउँ। तर पुजारीले भने, म भगवान्माथि आस्था राख्ने मानिस हुँ, मलाई केही हुँदैन, भए भगवान्ले बचाउनुहुन्छ, तिमीहरू जस्तो म डरपोक हो र? यति भनेको सुनेपछि ती बालक उसलाई छोडेर आफू सुरक्षित ठाउँतिर ज्यान बचाउन लागे। केही समयमा बाढको पानी मन्दिरमा पसेर त्यो पानी त्यस पुजारीको कम्मरसम्म आउन थाले। त्यसपछि ऊ मन्दिरमा भएको टेबलमाथि उभिए। केही समयपछि डुबेकालाई बचाउनको लागि सानो नौकामा कोही मानिस आए त्यस पुजारी कहाँ र भने, हामीलाई तपाईँका गाउँलेले पुजारी बा मन्दिरमा हुनुहुन्छ, गएर बचाउनुहोस् भनेर हामीलाई तपाईँलाई बचाउन आएको, कृपया यस नौकामा चढ्नुहोस्। तर त्यस पुजारीले त्यस बालकलाई भने जस्तै गरी त्यस उद्धार गर्नु आएको मानिसलाई भने। यस्तो कुरा सुनेर ती उद्धार गर्ने मानिस त्यस पुजारीलाई छोडेर गए। केही समय बितेपछि बाढको पानीले त्यस मन्दिरलाई डुबाउन थाले अनि त्यस पुजारी आफ्नो ज्यान बचाउन मन्दिरको गजुरमा चढे। यो देखेर हेलिकप्टरमा भएको उद्धार गर्नेले बचाउनलाई डोरी दिएर भने, पुजारी बा, यसलाई समाति माथि आउनुहोस्। र पुजारीले फेरि त्यही बालक र नौकामा बचाउन आएका उद्धारकलाई भने जस्तै भने। यस्तो कुरा सुनेर हेलिकप्टरमा आएका मानिस अन्यत्र मानिसलाई बचाउन लागे। केही समयपछि जब पुजारीलाई डुबाउन थाले त्यस बाढको पानीले, तब ऊ भगवान्सँग रिसाउँदै भने, हे भगवान्, म तपाईँलाई सधैँ श्रद्धा भक्ति गर्छु, आज म सङ्कटमा हुँदा मलाई बचाउन नआएको। यो भनेपछि भगवान् मुसु मुसु हाँस्दै त्यस पुजारीकोमा देखा परेर भने, मैले तँलाई बचाउन 3 पटक कोसिस गरेँ, तर त बाँच्न चाहँदैनस् त म के गर्नु? त्यसमा मेरो के गल्ती? पहिलोपल्ट त्यस बालकलाई पठाएको थिएँ अनि नौका र हेलिकप्टरमा म भएर आएको थिएँ। यो सुनेपछि त्यो पुजारीको आँखा खोलियो र पश्चाताप गरे। फेरि एकपटक उसलाई बाँच्ने मौका दियो र यसपालि ऊ त्यस बाढदेखि उद्धार भए। तपाईँ आफ्नो जीवनमा हेर्नुहोस्, के तपाईँ भगवान्माथि आस्था र विश्वास राख्नुहुन्छ? भगवान्ले दिनुभएको अदृश्य कुरालाई थाहा गर्नुहुन्छ? उहाँले तपाईँहरूलाई सधैँ नै यसरी धेरैभन्दा धेरै मौका दिनुहुन्छ, तर हामी त्यसलाई चिन्नमा गल्ती गर्छौँ। यदि हामीले यस्तो मौका चिन्न सक्दैनौँ भने हाम्रो हातबाट राम्रो मौका छुटेर जाने गर्छ र त्यो मौकाको अरूले फाइदा लिने गर्छ। त्यसैले मौका आउने बित्तिकै कहिल्यै मौका नगुमाउनुहोस्। सदैव मौकाको मौका हेरी त्यसलाई सदुपयोग गर्नुहोस्।